Hello hello all of you guys, welcome to my vlog. आज चाहिँ म यता माथितिर छु र यता माथि चाहिँ एकदम लेक लेक साइड पर्छ र त्यसमाथि मौसम पनि एकदमै चिसो छ र पानी पर्नका लागि एकदमै धुम्मिरहेको छ र पानी पनि खुरुखुरु परेको 3 दिन जति भइसकिसकेको छ र पानी नै नभएको ठाउँदेखि पनि बलका कारण पानी बग्दै गरेको देख्न सकिन्छ। र यहाँ पनि देख्न सकिन्छ पानी नै नभएको खोल्सामा पानी आइरहेको छ। यो 3 दिनको वर्षाको प्रतिफल हो। त्यसैले यहाँ पनि देख्न सकिन्छ कि खोल्सा खाल्सी पनि एकदमै बढेको छ। यता देख्न सकिन्छ कालो सुनको बगान। यता खोल्सा बढेर पानी झरिरहेको छ। र यहाँको मौसम एकदमै धुमिए पनि यहाँको वातावरण भने एकदमै फ्रेस छ। यतापट्टि कालो सुनको बगान छ, यता पारी डाँडा काँडा धुमिएको मौसम एकदमै रमाइलो छ। र म चाहिँ आङकोप स्कुलको आसपास पुगिसकेको छु। यहाँको ग्राउन्डको पनि वातावरण, स्कुलको पनि वातावरण एकदमै राम्रो छ। ठ्याक्कै हाम्रो आङकोपको श्री सिंहेश्वरी महावीको अगाडिपट्टि हाम्रो खेल मैदान रहेको छ र यसै खेल मैदानमा अस्ति आङकोप दशौं कप पनि खेलाइएको थियो। यता चाहिँ योगेन्द्र कणेरियाको घर छ। र यहाँ योगेन्द्र कणेरियाको घरमा चाहिँ पसल पनि छ, तर अहिले खुल्ला रहेनछ। र यहाँ एकदमै राम्रो देख्न सकिन्छ आङकोप श्री सिंहेश्वरी महावीको ब्याकग्राउन्ड। र यहाँबाट देख्न सकिन्छ कि आङकोप बजारको एक झलक।
र म यति देखाउँदै त्यहाँबाट बाटो तताउँछु आफ्नै घरतर्फ। यसै गरी यता एउटा घर छ जुन घर एकदमै राम्रो छ र यतापट्टि एउटा बस्ने ठाउँ रहेछ र पाँचथरको पनि मौसम धुम्मिएको देख्न सकिन्छ। र यता हुँदै यताउँदो ओह्रालो म घरतर्फ झर्ने क्रममा लागिरहेको छु। र रोडको छेउभित्ताको ब्याकग्राउन्ड पनि एकदमै राम्रो छ। र म चाहिँ घरतर्फ ओह्रालो लागिसकेको छु। र यहाँको बाटो एकदमै कच्चा छ, त्यसमाथि पानी परिदिएर झन् कच्चा भएको छ। रोड पनि त्यस्तै एकदमै कच्चा छ, एकदम दुर्गम दुर्गमै गाउँ पर्छ हाम्रो। रोडको हालत पनि देख्न सकिन्छ, पानीले पनि एकदमै नराम्रो बनाइदिएको हो। र यहाँनिर दुईतिर छुट्टिने बाटोमा देख्न सकिन्छ पिकअप। र यहाँ देख्न सकिन्छ मौसम रमाए तापनि किसान रोएका छन्। दिनानुदिन 3 दिन परेको अविरल वर्षाका कारण धान सबै ढलेको छ। पाकेको धान ढल्दा हामी सबैलाई नराम्रो लागेको छ। यहाँ देख्न सकिन्छ एकदमै धानको अवस्था नराम्रो छ, कुनै ठाडो छ भने कुनै भुइँमै लिपिएको छ। शिरदेखि पुछारेसम्मको खेतमा पुरै वर्षाका कारण धान ढलेको छ। र साथीहरू, म 2 घन्टाको हिँडाइमा लेक साइडदेखि अउल साइड आइसकेको छु। र सबैजनालाई नमस्ते सेवारो भन्दै हजुरहरूलाई मेरो आजको भ्लग के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर लेखिदिनु होला। र मेरो भिडियोलाई हेरेर मन पराएर एक लाइक र एक कमेन्ट गर्न भने अवश्य पनि नभुल्नुहोला है त साथीहरू। हस्त धन्यवाद, नमस्कार।